मंगलबार गणेशको पूजा अर्चना र व्रत बस्दा राम्रो फल प्राप्त हुने हिन्दू धर्मशास्त्रमा उल्लेख गरिएको छ। कुनै पनि शुभ कार्यको सुरुवात गर्दा सबैभन्दा पहिले भगवान गणेशको पूजा गर्ने प्रचलन छ। मंगलबार भगवान श्री गणेशको सबैभन्दा प्रिय दिन मानिन्छ। सुख, शान्ति र समृद्धिका लागि शुद्ध मनले यस दिन भगवान श्री गणेशको पूजा गर्नु उत्तम मानिन्छ। मंगलबार व्रत बसेर पूजा आराधना गर्नाले मनोकामना पूरा हुने धार्मिक विश्वास छ। शास्त्रमा भगवान गणेशको पूजा विधि 16 भागमा उल्लेख गरिएको छ, जसमा आह्वान, आसन, पाद्य, अर्घ, आचमन, स्नान, वस्त्र, गन्ध, पुष्प, अक्षता, धूप, दीप, नैवेद्य, ताम्बुल, द्रव्य, दक्षिणा, आरती, परिक्रमा पर्दछन्। यो पूजा विधिका लागि शुद्ध र एकाग्र मनले संकल्प लिनुपर्छ। ग को अर्थ बुद्धि र न को अर्थ ज्ञान हुन्छ। तसर्थ गणेश भगवान बुद्धि र ज्ञानका प्रतीक मानिन्छन्। भगवान गणेशको अर्को नाम विघ्नेश्वर पनि हो। उनी सबै विघ्नबाधाहरूको निवारक पनि हुन्। उनले सबै कार्यहरू निर्विघ्न गराउँछन्। भगवान गणेशको अर्को नाम विनायक पनि हो। विनायकको अर्थ अरू कोही नायक छैन, उनै सर्वश्रेष्ठ नायक हो भन्ने बुझिन्छ। भगवान गणेश सबै शक्तिका स्रोत पनि मानिन्छन्। हुन त हाम्रा सबै देवी देवताहरूमा दातापन छ, तर गणेशजी मङ्गलदाता हुनुहुन्छ।